नमस्कार दर्शक, आज शनिबारको दिन जेडीए चेयरम्यान तथा यस क्षेत्रको जिल्ला परिषद गङ्गा प्रसाद शर्मा र उहाँको टोली आज जयगाउँ GP1 क्षेत्रको भ्रमण गरेका छन्। दर्शकवृन्द, प्रथम त क्षेत्रको भ्रमणको दौरान गङ्गा प्रसाद शर्मा, जयगाउँ GP1 को टिएमसी अञ्चल प्रेसिडेन्ट र पञ्चायत सदस्यहरू आइपुगे गणेश मन्दिर नजदिकै क्षेत्रदेखि बग्ने जोगी खोलाको पुलमा। यस क्षेत्रमा खोलाले पुलको मुनिको माटोहरू खाइसकेको छ र पुल कुनै दिन ढल्न सक्छ भन्ने डर भइरहेको छ र साथै पुलको नजिकै लगाइएको वालको माटोहरू धस्केर झरिरहेको छ। त्यसपश्चात निरीक्षणको टोली जोगी खोलाको भुटान सीमा क्षेत्रमा पुग्छन्, जहाँ देख्नमा पाइन्छ खोलाको पानी सिधा खोलामा नबगेर साइडमा प्रोटेक्सनको निम्ति लगाइएको माटोको ढिप भत्काएर राईगाउँ क्षेत्रतिर प्रवेश गर्दैछ। दर्शकवृन्द, जहाँदेखि पानी राईगाउँ क्षेत्रमा जाँदैछ त्यो भुटान सीमा क्षेत्र पर्छ र त्यहाँ भुटान सरकारले पनि आफ्नो तर्फ प्रोटेक्सनको निम्ति केही कार्य गरेको हुनुपर्ने आवश्यकता देखिएको छ। त्यस पश्चात चेयरम्यान र उहाँको टोली मङ्गलबारे हाटखोला मेम्बर पाण्डु लामाको पाटमा आउँछन् र त्यहाँको सडक निरीक्षण गर्छन् र त्यस क्षेत्रको पञ्चायत सदस्यले आफ्नो क्षेत्रको सडक र नालाको माग राख्दै गरेको देखिन्छ। दर्शकवृन्द, हामीले यस क्षेत्रतिर गरेको भ्रमणको विषय लिएर साथै 3 नम्बर क्षेत्रमा पानीले ड्रेनेज भत्काएको विषय लिएर एवं दसैँ चाडबाड आइसक्दा पनि अहिलेसम्म डाँडागाउँ र आसपासको सडक मर्मतको कार्य नभएको विषय लिएर प्रश्न गर्दा जेडीए चेयरम्यान गङ्गा प्रसाद शर्माले दिएको जानकारी यस प्रकार छ।
चेयरम्यानज्यू, आज देख्न पायौँ GP1 क्षेत्रमा निरीक्षण गरेको र प्रथम त हामीले देख्न पायौँ हजुरले यो जोगी खोलाको ब्रिजमा निरीक्षण गर्दै गरेको, त्यो के ब्रिज मर्मत हुन्छ त?
ब्रिज मैले पोहोरै साल त्यसलाई जिल्ला परिषदमा हालेको थिएँ र ब्रिजको अलरेडी टेन्डर पनि भइसकेको छ। तर त्यो टेन्डर भएको त्यो पहिलाको हेरेर भएको थियो। यसपालि फेरि यो दुई दिनको पानीले अलिक धेरै भत्काएछ त्यसलाई। मैले जिल्ला परिषदको इन्जिनियरसित पनि कुरा गरेको छु, त्यो अलिकति इस्टिमेट रिभाइज गरेर त्यो ब्रिज हुन्छ, यसैपालि भइहाल्छ त्यो ब्रिज। मलाई लाग्छ पूजाको अगाडि काम सुरु हुनुपर्ने हो ब्रिजको।
हामीले देख्न पायौँ छोटामेची बस्ती क्षेत्र जहाँनिर भुटान बोर्डर पर्छ त्यहाँ पनि निरीक्षण गर्नुहुँदै थियो, त्यो के हुन्छ त?
त्यहाँनिर अलरेडी यो जयगाउँवासीको लागि खुसीको कुरा हो कि जोगी खोला र गोबरज्योति खोलामा दुईपट्टि नै लेफ्ट राइट दुइटै किनारमा तपाईँको बाँधको काम जेडिएबाट सेङ्सन भएको छ। डिपार्टमेन्टले हामीलाई सेङ्सन दिएको छ र त्यो हामी अब खुब छिटै त्यसलाई टेन्डर प्रोसेस गर्छौँ र त्यो बाँधको काम पनि यसपालि त्यहाँ सुरु हुन्छ। मलाई लाग्छ त्यो बाँध त्यहाँ भएपछि कमसेकम यो बर्खामा पानी पस्ने डर हुँदैन।
त्यहाँ हामीले भुटानतर्फदेखि पानी पस्दै गरेको देख्नु पायौँ।
हामीहरूले त्यो बाँध बनाउँदाखेरि हामीहरूले भुटानमा पनि अलिकति हालेरै बनाउनुपर्छ, अदरवाइज शुद्ध हामीहरूले आफ्नो पार्टमा बनायौँ भनेदेखि।
त्यो भुटानबाट हुँदैन, भुटान पक्षपट्टि?
मैले भुटानकोहरूलाई पनि अस्तिको पालि एउटा तपाईँको जोइन्ट भिजिटमा कुरा राखेको थिएँ। उहाँहरूले भन्नुभएको थियो तपाईँहरूले जब बनाउनुहुन्छ त्यतिखेर हामीहरूलाई भन्नुहोस्, हामी पनि हुनसक्छ त्यसलाई उतापट्टि सुरु, किनभने एकपट्टि बनाएर मात्रै भएन, दुईपट्टि साथसाथमा बनाउनुपर्छ भन्ने कुरा थियो। र यसपालि निश्चित तपाईँले राम्रो कुरा याद दिलाउनु भयो। हामी पनि अब हाम्रो तर्फबाट सेङ्सन भएको छ र भुटानको अथोरिटीले पनि उतापट्टि त्यो बाँध गरिदियो भनेदेखि चाहिँ सोनेको सुहागा हुन्छ। अनि त्यो भइसकेपछि पानी पस्ने डर चाहिँ अर्को पालिदेखि हुँदैन। मिसिन त त्यहाँ सालै नै पछि लाग्छ, मिसिन लागेर त्यो बलुवालाई सारेपछि पानी पस्ने डर अझै 8, 10, 15 वर्ष हामीलाई ढुक्क हुन्छ त्यहाँ।
हामीले देख्न पायौँ यस दौराको दौरान है हाटखोला क्षेत्रमा पनि हजुरले भिजिट गर्नुभयो र त्यहाँनिर पञ्चायत सदस्यले भन्नुहुँदै थियो बाटो र नालाको समस्या छ है, त्यो के हुन्छ त?
त्यो त बाटो र नाला त्यहाँ अलरेडी मैले हाम्रो जेडिएको इन्जिनियरलाई भनेको छु। यसैपालि जुन हामीहरूले बोर्डले कतिवटा कामको रेजुलेसन लिएको छ त्यो काममा यो काम पनि म त्यो रेजुलेसनमा हाल्ने प्रयास गर्दैछु र यो पनि आउँदो दिनमा अलिक समय त लाग्छ, तर आउँदो दिनमा त्यो बाटो र त्यो नालाको काम पनि हुन्छ।
चेयरम्यानज्यू, 3 नम्बर क्षेत्रमा है रिसेन्टली 3 महिना कम्प्लिट भएको हामीले जान्न पाउँदैछौँ। त्यहाँनिर हिजोको पानीमा है तपाईँको नाला ड्रेनेज भत्केर लड्ने अवस्थामा पुगिसकेको छ, भनौँ न लडिसकेको छ, के हुन्छ त त्यो?
यो हिजो मैले तपाईँले गरेको न्युज मैले हेरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यो प्रकारको जहाँ पनि एउटा मान्छेको समाजको इस्यु लिएर सरब हुनुहुन्छ सब समय, र त्यो पनि हामीहरूले मैले जेडिए बोर्डमा त्यो कुरा उठाएको छ र जुन काम वास्तवमा त त्यो काम एक्चुअली पानीले गर्दाखेरि त्यो भत्केको हो र पनि अब त्यो भत्किगएको छ, त्यसलाई कसरी रिपेयरिङ गरेर त्यसलाई ठिक गर्नुपर्ने काम हामी आउँदो दिनमा गर्छौँ।
चेयरम्यानज्यू, जयगाउँ क्षेत्रको बासिन्दाले प्रश्न उठाइरहेछन्, रिसेन्टली नै भनौँ न महिना दिन अगाडि डिएम भिजिट गरेर आउनुभयो, भिजिट गर्नुभयो, यो क्षेत्रको बाटो बनिन्छ भनेर। अहिले पनि बस स्ट्यान्ड क्षेत्रतिर बाटोको अवस्था खराब नै छ, चाडबाड आइसकिसक्यो, रिपेयरिङ कहिले हुन्छ त भन्ने प्रश्न उठाइरहेछन्।
डिएम म्याडम हिजो पनि आउनुभएको थियो, अग्रसेन भवनमा एउटा प्रोग्राम थियो अनि म्याडमले आफैले अनुभव गर्नुभयो। हिजो बारिस पानी पनि त्यस्तै थियो, उहाँको गाडी पनि खाल्टोमा पसेछ र हामीहरूको यसो हाँसो पनि भयो त्यहाँ, म्याडम राम्रै भयो तपाईँ आफै आउनुभयो, यसपालि देख्नुभयो तपाईँले जयगाउँको अवस्था पानीमै तपाईँले देख्नुभयो, अझ एकपल्ट सुकेको बेलामा आउनुपर्ने हो तपाईँ, अनि त्यो धुलो पनि तपाईँले देख्नुहुन्थ्यो भन्ने कुराहरू भयो। र इमिडिएट अलरेडी पिडब्लुडी रोड्सले 2 करोडको रिपेयरिङको एस्टिमेट बनाएर डिपार्टमेन्टलाई पठाएको छ। हिजो डिएम म्याडम आउनुको चाहिँ एउटा फाइदा के हुन्छ भनेदेखि अब त्यो इमिडिएट डिएम म्याडमले त्यसलाई पर्स्यु गरेर पूजा अगाडि या पूजाभित्रमा यो कमसेकम रिपेयरिङ चाहिँ काम होस् भन्ने हामी यसको तयारी गर्दैछौँ, प्रयास गरिरहेको छौँ। र बाँकी डिपिआर बनिँदैछ ठुलो एउटा कामको, त्यो सेङ्सन भएर त्यो काम हुन्छ, तर रिपेयरिङको काम चाहिँ खुब चाँडै हामी गराउने प्रयासमा छौँ। मलाई लाग्छ कि जयगाउँवासी धेरै दिन अब त्यो धुलो या हिलो खानु पर्दैन जस्तो लाग्छ, हामी प्रयास गर्दैछौँ।
धन्यवाद छ।
Thank you.